आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन राष्ट्रिय सभा बैठकमा सांसदहरूबाट सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री सुशीला कार्कीद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षण, द्रुत मार्गको भौतिक प्रगति करिब 45% पुगेको जानकारी। चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर भरत कुमार आचार्य विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। रुसी ग्यास आयातमा प्रतिबन्ध लगाउने युरोपेली युनियनको निर्णय र छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ Tip Top New Diamond Youth Sports Club फाइनलमा प्रवेश। राष्ट्रिय सभाको आजको बैठकमा चलचित्र विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश भएको छ। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको हो। त्यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पाले आर्थिक वर्ष 2081-82 को समितिको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले फागुन 21 गते तोकिएको निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा सांसदहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरी जनता र राजनैतिक दलहरूलाई आतंकित गर्ने काम भइरहेको भन्दै यस्ता कार्य रोक्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न नसकिएको तथा भौतिक सम्पत्तिमा क्षति पुर्याउने र फरार कैदीहरू पक्राउ नभएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसद गंगा कुमारी बेलबासे, नारायण दत्त मिश्र, सांसद गोपाल भट्टराई, राजेन्द्र लक्ष्मी गैरे, किरण बाबु श्रेष्ठ, गोपी बहादुर सार्की अछामी लगायतले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बस्नेछ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा हत्यारा टिप्पणी गरेका कारण स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। रासोपाका अर्का उम्मेद्वार निकोलस भूषालले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्हका रूपमा प्रचार गरेको विषयमा पनि आयोगले स्पष्टीकरण माग गरेको छ। आयोगले श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साङपाङले प्रचारमा बालबालिका प्रयोग गरी उनीहरूलाई टी सर्ट लगाउन लगाएको विषयमा उहाँसँग स्पष्टीकरण माग गरेको छ। यसैगरी उम्मेद्वार जानुका पाठकले अन्य उम्मेद्वारमाथि हत्यारा, बलात्कारी जस्ता घृणाजनक शब्दहरू प्रयोग गरेको आरोपमा आयोगले स्पष्टीकरण माग गरेको सहायक प्रवक्ता सीता पुनले बताउनुभयो। सोही अनुसार नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले बालेनलाई छाउरा भनेर अपमानजनक अभिव्यक्ति प्रयोग गरेको विषयमा पनि आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जिल्ला तहमा खटिने अनुगमन अधिकृतहरूलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ। आयोगले माघ 9 गतेको निर्णय अनुसार 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा देशैभर चुनावी माहौल बढ्दै गइरहेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा पनि निर्वाचनका गतिविधि तीव्रताका साथ अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय बझाङले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बझाङ जिल्लामा पनि चुनावी माहौल बढ्दै गइरहेको छ। प्रतिनिधि सभा सदस्यका लागि एउटा निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी गरी 7वटा राजनीतिक दलका 7 जना उम्मेद्वारहरू अहिले चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अहिले जिल्लामा उम्मेद्वार सहित पार्टीका नेता कार्यकर्ताहरूले जनताहरूसँगको भेटघाट बढाएका छन् भने केही उम्मेद्वारहरूको टोली गाउँघरमा चुनावी प्रचार प्रसार गर्दै भोट माग्न पनि हिँडिसकेका छन्। निर्वाचनको तयारीबारे जानकारी दिनुहुँदै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश सुवर्णमान बनेपाली।
उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाश भइसकेपछि चिन्ह समेत दिइसकेको अवस्था छ। मतदाताहरू चाहिँ 1,26,903 जना हुनुहुन्छ अनि मतदान स्थल 137 छन्। मतदान केन्द्र चाहिँ 189 छ भने मतदान केन्द्र र मतदान स्थलहरूको के कस्तो अवस्था छ, हुन सक्ने नसक्ने सुरक्षात्मक कुरामा के कसो नीति अपनाउनु पर्छ त्यो हिसाबमा हामी निरीक्षण गरेर आइसकेका छौँ।
चुनावको तयारीबारे थप जानकारी दिनुहुँदै प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरी।
राजनीतिक दलका उम्मेद्वारहरूलाई बोलाएर बैठक पनि गरेका थियौँ र उहाँहरूलाई फिल्डमा जाँदाखेरि आमसभाहरू गर्दाखेरि समन्वय गरेर मात्रै जाने भन्ने विषयमा हामीले समन्वय गरेका छौँ। सँगसँगै राजनीतिक दलहरूलाई हामीले आचार संहिताप्रति पूर्ण प्रतिबद्ध भएर त्यसको पूर्ण रूपमा कार्यान्वयन गरिदिनको लागि पनि अनुरोध गरिरहेका छौँ र सँगसँगै हामीले मतदान केन्द्रहरूको अनुगमन गरेर त्यसको लागि पनि सुरक्षा व्यवस्था मिलाउँदैछौँ।
बझाङका केही मतदाताहरूको भने यस्तो धारणा रहेको छ।
सुशासन ल्याउन सकेन, भ्रष्टाचार निर्मूलन पार्न सकेन, देशमा आमूल परिवर्तन गर्न सकेन भने महत्वै हुँदैन। त्यसैले चाहिँ अब हामीले सोच विचार गरेर देशलाई सुशासन र भ्रष्टाचार निर्मूल गर्नका लागि त्यस्तो व्यक्तिलाई हामीले चुनावमा जिताउनु पर्दछ।
जितिसकेपछि पनि सुशासन र भ्रष्टाचार मुक्त होस्, भोट हाल्नमा तयार छौँ।
अहिलेको निर्वाचन गएको भदौ 23-24 को जेनजी युवाहरूको विद्रोहपछि विशेष अवस्था र परिस्थितिका कारण भएको हुँदा यसपालिको मतदान गर्दा सुझबुझ अपनाउनु पर्ने र चुनावपछिको बन्ने सरकार र प्रतिनिधि सभाले देशमा भएको भ्रष्टाचार हटाई सुशासन र युवाहरूको रोजगारी दिने जस्ता काम गरिनुपर्ने जिल्लावासीहरूको धारणा रहेको देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
आसन्न निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा व्यवस्था लगायतका आवश्यक तयारी मजबुत पारिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। निर्वाचन प्रहरीको छनौट कार्य भइसकेको र जिल्ला सुरक्षा समितिले निरन्तर रूपमा विभिन्न मतदान स्थलको स्थलगत अनुगमन गर्नुका साथै राजनीतिक दल, स्थानीय सरकारवाला लगायतसँग नियमित छलफल तथा अन्तर्क्रिया गर्दै आएको कार्यालयले जनाएको छ। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको रिपोर्ट।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न उदयपुर जिल्लामा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जिल्लाका सबै मतदान स्थलमा सुरक्षा निकायलाई जिम्मेवार रूपमा परिचालन गरिएको जानकारी दिनुभएको छ।
उदयपुर जिल्लामा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र छ। दुवै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतज्यूहरू खटिएर उहाँहरूले आफ्नो कार्यहरू नियमित रूपमा गरिराख्नु भएको छ। हामीले जिल्लाको शान्ति सुरक्षा व्यवस्थालाई राम्रो बनाउन, भरपर्दो बनाउन, विश्वसनीय बनाउनका लागि जिल्ला सुरक्षा समिति पूर्ण रूपमा सक्रिय भएर काम गरिराखेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी मतदान स्थलहरूमा प्रत्यक्ष रूपमा गएर त्यहाँको अवलोकन गर्ने, निरीक्षण गर्ने, सुरक्षा अवस्था कस्तो छ भन्ने बारेमा बुझ्ने कार्य भइरहेको छ। ठूलो संख्यामा मान्छे भेला भएर आमसभा आउने त्यस्तो प्रकृतिको कार्यहरू भएको छैन। आचार संहिता उल्लङ्घनको कुनै पनि गुनासो, कुनै पनि उजुरी कुनै पनि माध्यमबाट प्राप्त भएको अवस्था छैन।
यसपटक हुने प्रतिनिधि सभा निर्वाचनलाई देशमा आमूल परिवर्तनको महत्त्वपूर्ण खुड्किलोको रूपमा स्थानीयले हेरेका छन्। स्थानीय प्रेमजङ किराँतीका अनुसार युवा पुस्ताले उठाएको आवाजले अबको निर्वाचनलाई परिवर्तनको अवसर बनाएको छ र जनताले नयाँ सोच र नेतृत्वको अपेक्षा गरेका छन्।
चुनावमा नेपाली जनताले राम्रो एउटा स्थिर सरकार बनाउँछ भन्ने आशा गरेका छौँ। भदौ 23 र 24 गतिको जुन जेनजी आन्दोलन भएको थियो, युवाहरूको माग पनि यही नै हो, नेपाली जनताले देखेको सपना पनि यही नै हो।
राजनीतिक दलहरूले पनि जनताको बदलिँदो चाहनालाई आत्मसात गर्दै निर्वाचनमा होमिएको बताएका छन्। यसैबीच उदयपुरमा मतदाताको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। जिल्ला निर्वाचन कार्यालय उदयपुरका अनुसार गत 2079 को निर्वाचन भन्दा यसपटक झण्डै 10,000 नयाँ मतदाता थपिएका छन्। 2,38,926 मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा 52 मतदान स्थलमा 160 मतदान केन्द्र र क्षेत्र नम्बर 2 मा 51 मतदान स्थलमा 115 मतदान केन्द्र तोकिएको छ। दुई निर्वाचन क्षेत्र रहेको उदयपुर जिल्ला क्षेत्र नम्बर 1 मा 1 स्वतन्त्र सहित 17 राजनीतिक दल र क्षेत्र नम्बर 2 मा 1 स्वतन्त्र सहित 12 राजनीतिक दल चुनावी मैदानमा होमिएका छन्। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको सर्वाधिक महत्वको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा आज सडक निर्माण कार्यदलद्वारा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले स्थानीयका सरकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान खोज्नुपर्छ भन्दै आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्नेमा जोड दिनुभयो। यसअघि प्रधान सेनापति अशोक राज सिग्देल र आयोजनाका प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको निरीक्षण टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, परराष्ट्र मन्त्री, विभिन्न मन्त्रालयका सचिव लगायत सहभागी हुनुहुन्थ्यो। कुल 70.977 किलोमिटर लम्बाइको उक्त आयोजनाको भौतिक प्रगति हाल करिब 45% को हाराहारीमा पुगेको छ। नेपाली कंग्रेसले घोषणापत्रमा सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई मुख्य आधार बनाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित नहुने, त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गर्दै भिजन 10 समेट्ने बताउनुभयो। प्रवक्ता चालिसेले हाल घोषणापत्र निर्माणका क्रममा जिल्ला जिल्लाबाट सुझाव संकलन भइरहेको र स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरेर राष्ट्रिय आवश्यकतासँग जोडिने बताउनुभयो। प्रवक्ता चालिसेले निर्वाचन प्रचार प्रसारका क्रममा निर्वाचन आयोगको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै पार्टीले चुनाव प्रचार प्रसारलाई मितव्ययी र मर्यादित बनाउने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँमा रहेका दुई कारागार कार्यालय र केन्द्रीय कारागार अस्पतालको सुधार गर्न निर्देशन दिनुभएको छ। केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल र कारागार कार्यालय दिल्ली बजारका साथै केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको स्थलगत निरीक्षण गर्दै बन्दी गृहमा मानव अधिकारको प्रत्याभूतिमा कुनै सम्झौता नगर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले कारागार कार्यालयहरूको सुधारको मार्गचित्र यथाशीघ्र मन्त्रालयमा पेश गर्न सम्बन्धित कारागार प्रशासकहरूलाई निर्देशन समेत दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। आज प्रदेश अस्पताल पर्वतको निरीक्षण गर्दै मन्त्री गौतमले संघीय सरकारको मात्र बजेटले स्वास्थ्य बीमा कार्यक्रमलाई अपुग भएकाले प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। अहिले पनि थुप्रै अस्पतालले स्वास्थ्य बीमाको बजेट नपाएको गुनासो आइरहेको बताउँदै सरकारसँग बजेट अभाव भएकै कारण भुक्तानी दिन नसकिएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर आठौं तहका भरत कुमार आचार्य विरुद्ध 6,78,91,000 रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक ओहदाको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको प्रवक्ता सुरेश नेउपानेद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले अनुसन्धानका क्रममा आचार्यको स्रोत नखुलेको सम्पत्ति भेटिएपछि मुद्दा दायर गरिएको र सम्पत्ति जफत परियोजनाका लागि आचार्यकी पत्नी लिली सुवेदीलाई पनि प्रतिवादी बनाइएको उल्लेख छ। आचार्यको 2048 माघ 6 देखि 2080 असार 6 सम्मको सम्पत्तिमा जाँचबुझ गर्दा आयभन्दा व्यय रकम बढी देखिएको भेटिएको अख्तियारले जनाएको छ। देशका विभिन्न 9 जिल्ला वन डढेलोको उच्च जोखिममा रहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अघिल्लो वर्षको विवरणका आधारमा बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत वन डढेलोको उच्च जोखिममा रहेका हुन्। प्राधिकरणले वन डढेलोको पूर्वानुमान, निगरानी तथा चेतावनीलाई प्रभावकारी बनाउने पूर्व तयारी र वन व्यवस्थापनका उपायलाई अवलम्बन गरी वन डढेलोको जोखिम कम गर्ने कार्ययोजना तय गरेको जनाएको छ। जनचेतना अभिवृद्धि तथा नियमनलाई प्रभावकारी बनाउँदै मौसम पूर्वानुमान एवं पूर्व सूचनालाई सुदृढ र सबल बनाई वन डढेलोजन्य विपद प्रतिकार्यलाई प्रभावकारी बनाइने रणनीति तय गरिएको छ। प्रविधिको प्रयोग एवं मानव संसाधन परिचालन मार्फत आगलागी जोखिम क्षेत्रको निगरानी अनुगमन कार्यलाई प्रभावकारी बनाई पृष्ठपोषण र अध्ययन तथा अनुसन्धानको आधार तयार पार्ने प्राधिकरणको रणनीति रहेको जनाइएको छ। हिमपातले अवरुद्ध रारा ताल जाने पर्यटकीय नागमा गमगढी सडक सञ्चालनमा आएको छ। कर्णालीमा शुक्रबार रातिदेखि भएको हिमपातले अवरुद्ध भएको नागमा गमगढी सडक 4 दिनपछि सञ्चालनमा आएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका 27 सदस्यीय राष्ट्रहरूले औपचारिक रूपमा युरोपेली संघमा पाइपलाइन ग्यास र तरल प्राकृतिक ग्यास LNG दुवैको रुसी आयातलाई चरणबद्ध रूपमा हटाउने कानून स्वीकृत गरेका छन्। EU परिषदले विज्ञप्ति जारी गर्दै नयाँ नियमहरूमा ऊर्जा आपूर्तिको प्रभावकारी अनुगमन र विविधीकरणका उपाय पनि समावेश गरिएको उल्लेख छ। नयाँ कानून अनुसार युरोपेली युनियनमा रुसी पाइपलाइन ग्यास र LNG आयात गर्न प्रतिबन्ध लगाइनेछ। सन् 2027 को सुरुदेखि LNG आयात र सन् 2027 को शरद ऋतुदेखि पाइपलाइन ग्यास आयातमा पूर्ण प्रतिबन्ध लागू हुने विज्ञप्तिमा भनिएको छ। सन् 2026 मार्चसम्म EUका देशहरूले ग्यास आपूर्तिलाई विविधीकरण गर्न र रुसी ग्यास प्रतिस्थापनमा सम्भावित चुनौतीहरू पहिचान गर्न राष्ट्रिय योजनाहरू तयार गर्ने जनाइएको छ। यद्यपि घोषित आपतकालीन अवस्थामा र यदि एक वा एकभन्दा बढी EUका देशहरूमा आपूर्तिको सुरक्षा गम्भीर रूपमा खतरामा छ भने आयोगले 4 हप्तासम्म आयात प्रतिबन्ध निलम्बन गर्न सक्ने जनाइएको छ। संयुक्त राष्ट्रसंघको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOMले यो महिनामा मात्र भूमध्य सागरमा डुङ्गा डुब्दा सयौं आप्रवासीहरू बेपत्ता भएको जनाएको छ। खराब मौसमले खोजी र उद्धार कार्यमा गम्भीर बाधा पुर्याएकाले IOMले विज्ञप्ति मार्फत दुर्घटनाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। IOMका प्रवक्ता जोर्गे गालिन्डोले 2वटा जनवरी 23मा र एउटा जनवरी 25मा गरी विगत 10 दिनमा 3वटा डुङ्गा डुबेको रिपोर्ट गरिएको उल्लेख गर्दै दुर्घटनामा 104 जनाको ज्यान गएको बताउनु भएको छ। यी डुङ्गाहरू लिबिया र ट्युनिसियाको तटबाट आएका अनुमान गरिएको छ। अब आर्थिक समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले हरित ऊर्जाको प्रयोग बढाउन सरकारले कानूनी तथा नीतिगत सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। मन्त्री सिन्हाले मंगलबार काठमाडौँमा आयोजित हरित ऊर्जा र कार्बन अर्थतन्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनमा सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न सरकारले आवश्यक कानूनी तथा नीतिगत सुधारको पहल गरिरहेको बताउनु भएको हो। मन्त्री सिन्हाले संविधानले दिएको स्वच्छ वातावरणको हक र दिगो विकास लक्ष्य भेट्न पनि हरित ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। विद्युतीय उपकरण र सवारी साधनमा दिइएको सहुलियत, सन् 2035 सम्म सौर्य ऊर्जा जडान क्षमता 500 मेगावाट पुर्याउने लक्ष्य तथा हालै बनेको पेट्रोलमा इथानोल मिसाउने सम्बन्धी कार्यविधि यसैको उदाहरण भएको मन्त्री सिन्हाले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले कुल ऊर्जा खपतको 60% हिस्सा अझै पनि आयातित इन्धनले ओगटेको अवस्थामा कार्बन उत्सर्जनको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि सबै क्षेत्र मिलेर लाग्नुपर्ने बताउनुभयो। नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धनलाई थप सुदृढ बनाउने उद्देश्यसहित संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजित ट्राभल्स एन्ड एडभेन्चर सो 2026मा सहभागिता जनाएको छ। यही जनवरी 24 र 25 अर्थात् गएको शनिबार र आइतबार सम्पन्न प्रदर्शनीमा नेपालको तर्फबाट विभिन्न 6वटा पर्यटन क्षेत्रका कम्पनीहरूले भाग लिई नेपालको पर्यटकीय आकर्षण, पर्वतारोहण र ट्रेकिङ सम्भावना बारे जानकारी प्रस्तुत गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल राष्ट्र बैंकले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने प्रबन्ध मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। निर्वाचन आयोगले बैंक खाता बन्द गर्न नलगाउँदासम्म सञ्चालन हुने गरी प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा खाता खोल्न सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। निर्वाचन आयोगले राजनीतिक दल, दलका समानुपातिक तथा प्रत्यक्षतर्फका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले समेत निर्वाचन प्रयोजनका लागि छुट्टै बैंक खाता खोली सोही खाताबाट निर्वाचन अभियानको सम्पूर्ण आम्दानी र खर्च सञ्चालन गर्नुपर्ने व्यवस्था सहितको आचार संहिता जारी गरी त्यसको व्यवस्था मिलाउन नेपाल राष्ट्र बैंकलाई यसअघि नै आग्रह गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वीरगञ्ज भन्सार नाका भएर 90 अर्ब 6 करोड रुपियाँ भन्दा बढी मूल्यको पेट्रोलियम पदार्थ आयात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा वीरगञ्ज भन्सार कार्यालय भएर 45 अर्ब 38 करोड रुपियाँको डिजेल, 20 अर्ब 98 करोड रुपियाँको पेट्रोल र 14 अर्ब 79 करोड रुपियाँको खाना पकाउने ग्यास आयात भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले जानकारी दिनुभयो।
उहाँ हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार अजय बमबाट।
गण्डकी प्रदेशले छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबमाथि सहज जित निकालेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिपमा मंगलबार पाँचौं दिनको चौथो तथा अन्तिम खेलमा पुरुषतर्फ गण्डकीले पुलिसलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। अर्को खेलमा पर्वत जिल्ला भलिबल संघले च्याम्पियनसिपमा लगातार तेस्रो जित निकालेको छ। तेस्रो खेलमा पुरुषतर्फ पर्वत भलिबलले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0को सोझो सेटमा पराजित गर्यो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र एपीएफलाई पराजित गरेको थियो। मालदिप्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। Tiptop new diamond youth sport club छैटौं टाइगर कप भलिबल च्याम्पियनसिप महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। मंगलबार दोस्रो खेलमा नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड फाइनलमा पुगेको हो। खेलका सबै 3 खेल जितेको शीर्ष स्थानको न्यू डायमन्डको 9 अङ्क छ। एपीएफ, थाइल्यान्ड क्विन्स र पुलिस मध्ये एउटा टोलीले फाइनलमा स्थान बनाउनेछन्। यसअघि थाइल्यान्ड क्विन्सले च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबमाथि सहज जित निकालेको छ। पाँचौं दिनको पहिलो खेलमा थाइल्यान्डले आर्मीलाई 3-0को सोझो सेटमा पराजित गर्यो। पहिलो खेलमा एपीएफसँग पाँचौं सेटमा पुगेर गुमाएको थाइल्यान्डले दोस्रो खेलमा नेपाल पुलिस क्लबलाई पराजित गरेको थियो। आर्मीले जितविहीन च्याम्पियनसिपको अन्त्य गरेको छ। आर्मी 4वटै खेलमा पराजित भयो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा शनिबारसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। चीनको युनान प्रान्तीय युवा टोली विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय U20 महिला टोलीको घोषणा भएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा हुन लागेको मैत्रीपूर्ण खेल ANFA school of physical education of Yunnan university र नेपाल ओभरसिज चाइनिज एसोसिएसनको संयुक्त आयोजनामा हुँदैछ। पछिल्ला वर्षहरूमा U23 पुरुष टोलीबीच मैत्रीपूर्ण खेल भएका थिए। यसपालि रंगशालामा महिला फुटबलको रौनक हुनेछ। मैत्रीपूर्ण खेल यही जनवरी 31 शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मध्यम हिमपात, वर्षा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। यस्तै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहनुको साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण।
यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 22.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 21.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.4 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम तापक्रम 21.4 डिग्री सेल्सियस, न्यूनतम 5.8 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 18.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस।
राष्ट्रिय सभाको आजको बैठकमा चलचित्र विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश भएको छ। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पाले आर्थिक वर्ष 2081-82 को समितिको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले फागुन 21 गते तोकिएको निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरी जनता र राजनीतिक दलहरूलाई आतंकित गर्ने काम भइरहेको भन्दै यस्ता कार्य रोक्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न नसकिएको तथा भौतिक सम्पत्तिमा क्षति पुर्याउने र फरार कैदीहरू पक्राउ नभएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसद गंगा कुमारी बेलबासे, नारायण दत्त मिश्र, सांसद गोपाल भट्टराई, राजेन्द्र लक्ष्मी गैरे, किरण बाबु श्रेष्ठ, गोपी बहादुर सार्की अछामी लगायतले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बस्नेछ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा हत्यारा टिप्पणी गरेका कारण स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। रासोपा अर्का उम्मेद्वार निकोलस भूषालले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्हका रूपमा प्रचार गरेको विषयमा पनि आयोगले स्पष्टीकरण माग गरेको छ। आयोगले श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले प्रचारमा बालबालिका प्रयोग गरी उनीहरूलाई टी-सर्ट लगाउन लगाएको विषयमा उहाँसँग स्पष्टीकरण माग गरेको छ। यसैगरी उम्मेद्वार जानुका पाठकले अन्य उम्मेद्वारमाथि हत्यारा, बलात्कारी जस्ता घृणाजनक शब्दहरू प्रयोग गरेको आरोपमा आयोगले स्पष्टीकरण माग गरेको सहायक प्रवक्ता सीता पुनले बताउनुभयो। सोही अनुसार नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले बालेनलाई छाउरा भनेर अपमानजनक अभिव्यक्ति प्रयोग गरेको विषयमा पनि आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जिल्ला तहमा खटिने अनुगमन अधिकृतहरूलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ। आयोगको माघ 9 गतेको निर्णय अनुसार 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिइएको हो। प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको सर्वाधिक महत्वको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा आज सडक निर्माण कार्यदलद्वारा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले स्थानीयका सरोकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान खोज्नुपर्छ भन्नुहुँदै आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसले घोषणापत्रमा सुशासन, विकास र व्यवहारिक कार्ययोजनालाई मुख्य आधार बनाइने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित नहुने, त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गर्दै भिजन 10 समेट्ने बताउनुभयो।
प्रवक्ता चालिसेले हाल घोषणापत्र निर्माणका क्रममा जिल्ला जिल्लाबाट सुझाव संकलन भइरहेको र स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरेर राष्ट्रिय आवश्यकतासँग जोडिने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँमा रहेका दुई कारागार कार्यालय र केन्द्रीय कारागार अस्पतालको सुधार गर्न निर्देशन दिनुभएको छ। केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल र कारागार कार्यालय दिल्ली बजारका साथै केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको स्थलगत निरीक्षण गर्दै बन्दीगृहमा मानवाधिकारको प्रत्याभूतिमा कुनै सम्झौता नगर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। आज प्रदेश अस्पताल पर्वतको निरीक्षण गर्दै मन्त्री गौतमले संघीय सरकारको मात्र बजेटले स्वास्थ्य बीमा कार्यक्रमलाई अपुग भएकाले प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर आठौं तह भरत कुमार आचार्य विरुद्ध 6,78,91,000 रुपैयाँ बराबरको गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक ओहदाको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको प्रवक्ता सुरेश न्यौपानेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले अनुसन्धानका क्रममा आचार्यको स्रोत नखुलेको सम्पत्ति भेटिएपछि मुद्दा दायर गरिएको र सम्पत्ति जफत प्रयोजनका लागि आचार्यकी पत्नी लिली सुवेदीलाई पनि प्रतिवादी बनाएको उल्लेख छ। आचार्यको 2048 माघ 6 देखि 2080 असार 6 सम्मको सम्पत्तिमा जाँचबुझ गर्दा आयभन्दा व्यय रकम बढी देखिएको भेटिएको अख्तियारले जनाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिने भन्दै 27,80,000 ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नुवाकोट शिवपुरी गाउँपालिका 3 का 38 वर्षीय कृष्णजी थापा, सप्तरी तिलाठी कोइलाडी गाउँपालिका 6 का 22 वर्षीय अनिल कुमार शाह र ललितपुर महानगरपालिका 16 का 30 वर्षीय विवेक भुजेल रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये थापाले युएई पठाउने भन्दै 6,30,000, शाहले क्यानाडा पठाउने भन्दै 18 लाख र भुजेलले युएई पठाउने भन्दै 3,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको उजुरीको आधारमा पक्राउ गरिएको उहाँले बताउनुभयो। देशका विभिन्न 9 जिल्ला वन डढेलोको उच्च जोखिममा रहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अघिल्लो वर्षको विवरणका आधारमा बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत वन डढेलोको उच्च जोखिममा रहेका हुन्। प्राधिकरणले वन डढेलो पूर्वानुमान, निगरानी तथा चेतावनीलाई प्रभावकारी बनाउने पूर्व तयारी र वन व्यवस्थापनका उपायलाई अवलम्बन गरी वन डढेलोको जोखिम कम गर्ने कार्ययोजना तय गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका 27 सदस्य राष्ट्रहरूले औपचारिक रूपमा युरोपेली संघमा पाइपलाइन ग्यास र तरल प्राकृतिक ग्यास LNG दुवैको रुसी आयातलाई चरणबद्ध रूपमा हटाउने कानून स्वीकृत गरेका छन्। EU परिषदले विज्ञप्ति जारी गर्दै नयाँ नियमहरूमा ऊर्जा आपूर्तिको प्रभावकारी अनुगमन र विविधीकरणका उपायहरू पनि समावेश गरिएको उल्लेख छ। नयाँ कानून अनुसार युरोपेली युनियनमा रुसी पाइपलाइन ग्यास र LNG आयात गर्न प्रतिबन्ध लगाइनेछ। सन् 2027 को सुरुदेखि LNG आयात र सन् 2027 को शरद ऋतुदेखि पाइपलाइन ग्यास आयातमा पूर्ण प्रतिबन्ध लागू हुने विज्ञप्तिमा भनिएको छ। संयुक्त राष्ट्रसंघको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM ले यो महिनामा मात्र भूमध्य सागरमा डुङ्गा डुब्दा सयौं आप्रवासीहरू बेपत्ता भएको जनाएको छ। खराब मौसमले खोजी र उद्धार कार्यमा गम्भीर बाधा पुर्याएकाले IOM ले विज्ञप्ति मार्फत दुर्घटनाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। अब आर्थिक समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले हरित ऊर्जाको प्रयोग बढाउन सरकारले कानुनी तथा नीतिगत सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। मन्त्री सिन्हाले मंगलबार काठमाडौँमा आयोजित हरित ऊर्जा र कार्बन अर्थतन्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनमा सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न सरकारले आवश्यक कानुनी तथा नीतिगत सुधारको पहल गरिरहेको बताउनु भएको हो। मन्त्री सिन्हाले संविधानले दिएको स्वच्छ वातावरणको हक र दिगो विकास लक्ष्य भेट्न पनि हरित ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। विद्युतीय उपकरण र सवारी साधनमा दिइएको सहुलियत, सन् 2035 सम्म सौर्य ऊर्जा जडान क्षमता 500 मेगावाट पुर्याउने लक्ष्य तथा हालै बनेको पेट्रोलमा इथानोल मिसाउने सम्बन्धी कार्यविधि यसैको उदाहरण भएको मन्त्री सिन्हाले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले कुल ऊर्जा खपतको 60% हिस्सा अझै पनि आयातित इन्धनले ओगटेको अवस्थामा कार्बन उत्सर्जनको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि सबै क्षेत्र मिलेर लाग्नुपर्ने बताउनुभयो। नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धनलाई थप सुदृढ बनाउने उद्देश्यसहित संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजित ट्राभल्स एन्ड एडभेन्चर सो 2026मा सहभागिता जनाएको छ। यही जनवरी 24 र 25 अर्थात् गएको शनिबार र आइतबार सम्पन्न प्रदर्शनीमा नेपालको तर्फबाट विभिन्न 6वटा पर्यटन क्षेत्रका कम्पनीहरूले भाग लिई नेपालको पर्यटकीय आकर्षण, पर्वतारोहण र ट्रेकिङ सम्भावना बारे जानकारी प्रस्तुत गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल राष्ट्र बैंकले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने प्रबन्ध मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। निर्वाचन आयोगले बैंक खाता बन्द गर्न नलगाउँदासम्म सञ्चालन हुने गरी प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा खाता खोल्न सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। निर्वाचन आयोगले राजनीतिक दल, दलका समानुपातिक तथा प्रत्यक्षतर्फका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले समेत निर्वाचन प्रयोजनका लागि छुट्टै बैंक खाता खोली सोही खाताबाट निर्वाचन अभियानको सम्पूर्ण आम्दानी र खर्च सञ्चालन गर्नुपर्ने व्यवस्था सहितको आचार संहिता जारी गरी त्यसको व्यवस्था मिलाउन नेपाल राष्ट्र बैंकलाई यसअघि नै आग्रह गरेको थियो।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
गण्डकी प्रदेशले छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबमाथि सहज जित निकालेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिपमा मंगलबार पाँचौं दिनको चौथो तथा अन्तिम खेलमा पुरुषतर्फ गण्डकीले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। अर्को खेलमा पर्वत जिल्ला भलिबल संघले च्याम्पियनसिपमा लगातार तेस्रो जित निकालेको छ। तेस्रो खेलमा पुरुषतर्फ पर्वत भलिबलले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र एपीएफलाई पराजित गरेको थियो। मालदिप्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। Tiptop new diamond youth sport club छैटौं टाइगर कप भलिबल च्याम्पियनसिप महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। मंगलबार दोस्रो खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड फाइनलमा पुगेको हो। खेलका सबै 3 खेल जितेको शीर्ष स्थानको न्यू डायमन्डको 9 अङ्क छ। एपीएफ, थाइल्यान्ड क्विन्स र पुलिस मध्ये एउटा टोलीले फाइनलमा स्थान बनाउनेछन्। यसअघि थाइल्यान्ड क्विन्सले च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबमाथि सहज जित निकालेको छ। पाँचौं दिनको पहिलो खेलमा थाइल्यान्डले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो
खेल समाचारको साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मध्यम हिमपात, वर्षा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहनुका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा मेघगर्जन र चट्याङको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा सबै प्रकारका पूर्व तयारी तीव्र गतिमा हुँदै आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 5 उम्मेद्वारलाई स्पष्टीकरण सोध्यो। प्रधानमन्त्रीद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षण, धार्मिक विश्वास र सम्पदालाई असर नपार्न उहाँको आग्रह। र युरोपेली संघ र भारत बीच ऐतिहासिक व्यापार सम्झौता, ट्रम्पद्वारा दक्षिण कोरियाली सामानमा 25% कर लगाउने घोषणा।
निर्वाचन आयोगले आचार संहिता उल्लंघन गरेको भन्दै 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। आयोगले सोधेको 7वटा स्पष्टीकरणमा विभिन्न उम्मेद्वारले आचार संहिता उल्लंघन गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा हत्यारा टिप्पणी गरेका कारण स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। सोही पार्टीका अर्का उम्मेद्वार निकोलस भूषालले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्हका रूपमा प्रचार गरेको विषयमा पनि आयोगले स्पष्टीकरण माग गरेको छ। आयोगले श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साङपाङले प्रचारमा बालबालिका प्रयोग गरी उनीहरूलाई टी-सर्ट लगाउन लगाएको विषयमा उहाँसँग स्पष्टीकरण माग गरेको छ। यसैगरी उम्मेद्वार जानुका पाठकले अन्य उम्मेद्वारमाथि हत्यारा, बलात्कारी जस्ता घृणाजनक शब्दहरू प्रयोग गरेको आरोपमा आयोगले स्पष्टीकरण माग गरेको सहायक प्रवक्ता सीता पुनले बताउनुभयो। सोही अनुसार नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले बालेनलाई छाउरा भनेर अपमानजनक अभिव्यक्ति प्रयोग गरेको विषयमा पनि आयोगले स्पष्टीकरण सोध्ने जनाएको छ। त्यस्तै स्वास्थ्य स्वयंसेवक संघले अनुमति नलिई आचार संहिता लागू भएपछि अधिवेशन गरेको विषयमा पनि छानबिन भइरहेको आयोगले जनाएको छ। अर्को विषयमा एक शिक्षक सरुवाको विषय समेत सम्बन्धित महाशाखामा थप बुझ्ने प्रक्रिया जारी रहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले ती सबै विषयमा आवश्यक कारबाहीका लागि थप अनुसन्धान गर्ने पनि जनाएको छ। आसन्न निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा व्यवस्था लगायतका आवश्यक तयारी मजबुत पारिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। निर्वाचन प्रहरीको छनौट कार्य भइरहेको र जिल्ला सुरक्षा समितिले निरन्तर रूपमा विभिन्न मतदान स्थलको स्थलगत अनुगमन गर्नुका साथै राजनीतिक दल, स्थानीय सरोकारवाला लगायतसँग नियमित छलफल तथा अन्तर्क्रिया गर्दै आएको पनि कार्यालयले जनाएको छ। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको यो रिपोर्ट।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न उदयपुर जिल्लामा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जिल्लाका सबै मतदान स्थलमा सुरक्षा निकायलाई जिम्मेवार रूपमा परिचालन गरिएको जानकारी दिनुभएको छ।
उदयपुर जिल्लामा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र छ। दुवै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतज्यूहरू खटिएर उहाँहरूले आफ्नो कार्यहरू नियमित रूपमा गरिराख्नु भएको छ। हामीले जिल्लाको शान्ति सुरक्षा व्यवस्थालाई राम्रो बनाउन, भरपर्दो बनाउन, विश्वसनीय बनाउनका लागि जिल्ला सुरक्षा समिति पूर्ण रूपमा सक्रिय भएर काम गरिराखेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी मतदान स्थलहरूमा प्रत्यक्ष रूपमा गएर त्यहाँको अवलोकन गर्ने, निरीक्षण गर्ने, सुरक्षा अवस्था कस्तो छ भन्ने बारेमा बुझ्ने कार्य भइरहेको छ। ठूलो संख्यामा मान्छे भेला भएर आमसभा आउने त्यस्तो प्रकृतिको कार्यहरू भएको छैन। आचार संहिता उल्लङ्घनको कुनै पनि गुनासो, कुनै पनि उजुरी कुनै पनि माध्यमबाट प्राप्त भएको अवस्था छैन।
यसपटक हुने प्रतिनिधि सभा निर्वाचनलाई देशमा आमूल परिवर्तनको महत्त्वपूर्ण खुड्किलोको रूपमा स्थानीयले हेरेका छन्। स्थानीय प्रेमजङ किराँतीका अनुसार युवा पुस्ताले उठाएको आवाजले अबको निर्वाचनलाई परिवर्तनको अवसर बनाएको छ र जनताले नयाँ सोच र नेतृत्वको अपेक्षा गरेका छन्।
चुनावमा नेपाली जनताले राम्रो एउटा स्थिर सरकार बनाउँछ भन्ने आशा गरेका छौँ। भदौ 23 र 24 गतिको जुन जेनजी आन्दोलन भएको थियो, युवाहरूको माग पनि यही नै हो। नेपाली जनताले देखेको सपना पनि यही नै हो।
राजनीतिक दलहरूले पनि जनताको बदलिँदो चाहनालाई आत्मसात गर्दै निर्वाचनमा होमिएको बताएका छन्। यसैबीच उदयपुरमा मतदाताको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। जिल्ला निर्वाचन कार्यालय उदयपुरका अनुसार गत 2079 को निर्वाचन भन्दा यसपटक झण्डै 10,000 नयाँ मतदाता थपिएका छन्। 2,38,926 मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा 52 मतदान स्थलमा 160 मतदान केन्द्र र क्षेत्र नम्बर 2 मा 51 मतदान स्थलमा 115 मतदान केन्द्र तोकिएको छ। दुई निर्वाचन क्षेत्र रहेको उदयपुर जिल्ला क्षेत्र नम्बर 1 मा 1 स्वतन्त्र सहित 17 राजनीतिक दल र क्षेत्र नम्बर 2 मा 1 स्वतन्त्र सहित 12 राजनीतिक दल चुनावी मैदानमा होमिएका छन्। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
उदयपुर पछि अब लागौं बझाङतर्फ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा देशैभर चुनावी माहौल बढ्दै गइरहेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा पनि निर्वाचनका गतिविधि तीव्रताका साथ अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय बझाङले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बझाङ जिल्लामा पनि चुनावी माहौल बढ्दै गइरहेको छ। प्रतिनिधि सभा सदस्यका लागि एउटा निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी गरी 7वटा राजनीतिक दलका 7 जना उम्मेद्वारहरू अहिले चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अहिले जिल्लामा उम्मेद्वार सहित पार्टीका नेता कार्यकर्ताहरूले जनताहरूसँगको भेटघाट बढाएका छन् भने केही उम्मेद्वारहरूको टोली गाउँघरमा चुनावी प्रचार प्रसार गर्दै भोट माग्न पनि हिँडिसकेका छन्। निर्वाचनको तयारीबारे जानकारी दिनुहुँदै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश सुवर्णमान बनेपाली।
उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भइसकेपछि चिन्ह समेत दिइसकेको अवस्था छ। मतदाताहरू चाहिँ 1,26,903 जना हुनुहुन्छ अनि मतदान स्थल 137 छन्। मतदान केन्द्र चाहिँ 189 छ भने मतदान केन्द्र र मतदान स्थलहरूको के कस्तो अवस्था छ, हुन सक्ने नसक्ने सुरक्षात्मक कुरामा के कसो नीति अपनाउनु पर्छ त्यो हिसाबमा हामी निरीक्षण गरेर आइसकेका छौँ।
चुनावको तयारीबारे थप जानकारी दिनुहुँदै प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरी।
राजनीतिक दलका उम्मेद्वारहरूलाई बोलाएर बैठक पनि गरेका थियौँ र उहाँहरूलाई फिल्डमा जाँदाखेरि आमसभाहरू गर्दाखेरि समन्वय गरेर मात्रै जाने भन्ने विषयमा हामीले समन्वय गरेका छौँ। सँगसँगै राजनीतिक दलहरूलाई हामीले आचार संहिताप्रति पूर्ण प्रतिबद्ध भएर त्यसको पूर्ण रूपमा कार्यान्वयन गरिदिनको लागि पनि अनुरोध गरिरहेका छौँ र सँगसँगै हामीले मतदान केन्द्रहरूको अनुगमन गरेर त्यसको लागि पनि सुरक्षा व्यवस्था मिलाउँदैछौँ।
बझाङका केही मतदाताहरूको भने यस्तो धारणा रहेको छ।
सुशासन ल्याउन सकेन, भ्रष्टाचार निर्मूलन पार्न सकेन, देशमा आमूल परिवर्तन गर्न सकेन भने महत्वै हुँदैन। त्यसैले चाहिँ अब हामीले सोच विचार गरेर देशलाई सुशासन र भ्रष्टाचार निर्मूल गर्नका लागि त्यस्तो व्यक्तिलाई हामीले चुनावमा जिताउनु पर्दछ।
जितिसकेपछि पनि सुशासन र भ्रष्टाचार मुक्त होस्, भोट हाल्नमा तयार छौँ।
अहिलेको निर्वाचन गएको भदौ 23-24 को जेनजी युवाहरूको विद्रोहपछि विशेष अवस्था र परिस्थितिका कारण भएको हुँदा यसपालिको मतदान गर्दा सुझबुझ अपनाउनु पर्ने र चुनावपछिको बन्ने सरकार र प्रतिनिधि सभाले देशमा भएको भ्रष्टाचार हटाई सुशासन र युवाहरूको रोजगारी दिने जस्ता काम गरिनुपर्ने जिल्लावासीहरूको धारणा रहेको देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
बझाङपछि अब बाँकेतर्फ लागौं। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने लक्ष्यसहित बाँकेमा सबै प्रकारका पूर्व तयारी तीव्र रूपमा अघि बढाइएको छ। निर्वाचन व्यवस्थापन, मतदान केन्द्रको तयारी, सुरक्षा प्रबन्ध, निर्वाचन सामग्री वितरणदेखि सरोकारवाला निकायसँगको समन्वयसम्मका काम अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जिल्ला तहमा खटिने अनुगमन अधिकृतहरूलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ। आयोगको माघ 9 गतेको निर्णय अनुसार 77वटै जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी र प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिइएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने मतपत्रको छपाई सुरु भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हिजो एक कार्यक्रम बीच छपाई मेसिनको स्विच अन गरेर मतपत्र छपाई शुभारम्भ गर्नुभएको हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 2,03,23,000 मतपत्र छपाई हुनेछ भने समानुपातिक तर्फको 2,08,30,000 मतपत्र छपाई हिजो नै सम्पन्न भइसकेको छ। नेपाल राष्ट्र बैंकले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने प्रबन्ध मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। आयोगले बैंक खाता बन्द गर्न लगाउँदासम्म सञ्चालन हुने गरी उक्त आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा खाता खोल्न सकिने उल्लेख गरिएको छ। आम निर्वाचन अभियान समूहका नेपाली मुद्राको आमदानी खर्च कारोबार गर्न सक्ने गरी खाता खोल्ने व्यवस्था गरिएको छ। प्रत्येक राजनीतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने समानुपातिक एवं प्रत्यक्ष उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारको छुट्टै खाता खोली सञ्चालनको व्यवस्था मिलाउन केन्द्रीय बैंकले सूचना मार्फत आग्रह गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले फागुन 21 गते तोकिएको निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले निर्वाचन आचार संहिता उल्लंघन गरी जनता र राजनीतिक दलहरूलाई आतंकित गरिने काम भइरहेको भन्दै यस्ता कार्य रोक्न सरकारसँग माग गर्नुभयो। उहाँहरूले नेपालको सार्वभौमिकता जोगाउनका लागि पनि आगामी निर्वाचनमा सही उम्मेद्वार छनौट गर्नुपर्ने भन्दै जनतालाई सचेत र उम्मेद्वार बन्न अपील गर्नुभयो। जस अनुसार भदौ 23 र 24को जेनजी प्रदर्शनमा ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न नसकिएको तथा भौतिक सम्पत्तिमा क्षति पुर्याउने र फरार कैदीहरू पक्राउ नभएको विषयमा आपत्ति जनाउँदै सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले सरकार जनताप्रति जिम्मेवार बन्न नसकेको, जवाफदेही भएर काम गर्न नसकेको र जेनजी आन्दोलनका बलमा बनेको सरकारका मन्त्रीहरू नै मैदान छोडेर हिँडेको भन्दै सरकारप्रति विश्वास गर्न सक्ने ठाउँ नरहेको बताउनुभयो। जेनजी आन्दोलनको अहिले संकरणकालीन अवस्थाको अन्त्यका लागि राष्ट्र निर्माणको साझा एजेन्डा के हो भन्ने विषयमा स्वस्थ बहस गरेर अगाडि बढ्नु पर्नेमा सांसदहरूले जोड़ दिनुभयो। बैठकमा सांसद गंगा कुमारी बेलबासे, नारायण दत्त मिश्र, सांसद गोपाल भट्टराई, राजेन्द्र लक्ष्मी गैरे, किरण बाबु श्रेष्ठ, गोपी बहादुर सार्की अछामी लगायतले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सड़क पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड़ दिनुभएको छ। मुलुकको सर्वाधिक महत्वको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा आज सड़क निर्माण कार्य दलद्वारा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले स्थानीयको सरोकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान खोज्नुपर्छ भन्नुहुँदै आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्नेमा जोड़ दिनुभयो। हिमपातले अवरुद्ध राराताल जाने पर्यटक नगमगमगढी सड़क सञ्चालनमा आएको छ। कर्णालीमा शुक्रबार रातिदेखि भएको हिमपातले अवरुद्ध भएको नगमगमगढी सड़क 4 दिनपछि सञ्चालनमा आएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्नेमा जोड़ दिनुभएको छ। आज प्रदेश अस्पताल पर्वतको निरीक्षण गर्दै मन्त्री गौतमले यस्तो बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ र भारत बीच एक ऐतिहासिक व्यापार सम्झौता भएको छ। 2 दशकको अन अफ वार्तापछि युरोपेली संघ र भारत बीच व्यापार सम्झौताको घोषणा भएको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। दुवै पक्षले अमेरिकासँगको तनावको बीचमा सम्बन्धलाई अझ गहिरो बनाउने लक्ष्य राखेका छन्। दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेपछि युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले सामाजिक सञ्जाल एक्स मार्फत दुवै पक्षले सबै सम्झौताहरूको मूल।
सार्वजनिक सेवा प्रसारण नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी आचार संहिता र निर्वाचन कभरेजबारे अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। सिंहदरबार स्थित सार्वजनिक सेवा प्रसारण नेपाल नेपाल टेलिभिजनमा आयोजना गरिएको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका समयमा आउन सक्ने भ्रामक र नकारात्मक सूचना रोक्न सबै सञ्चार माध्यमले तथ्यपरक जानकारीलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
सूचना प्रविधिको क्षेत्रमा विकास भएका डिजिटल माध्यमहरूले सूचना सम्प्रेषणका क्षेत्रमा अवसरको साथसाथै चुनौती पनि बढाएका छन्। मूलत गलत जानकारी, मिसइन्फर्मेसन, घृणास्पद अभिव्यक्ति र दुष्प्रचार, हेट स्पिच एन्ड डिसइन्फर्मेसन, भ्रामक र मिथ्या सूचना तथा समाचार, जङ्क एन्ड फेक न्युज, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोगसँगै बढेको गहिरो भ्रम सृजना गर्ने विषयवस्तु, डिपफेक, सनसनीपूर्ण शीर्षक र तस्बिरको प्रयोगबाट सस्तो प्रचारका लागि प्रविधिको दुरुपयोग गरी कसैको छवि धमिल्याउन र नकारात्मक प्रभाव निर्माणका लागि प्रयोग हुने बोट्स लगायतले बढाएको चुनौती निर्वाचनका समयमा ज्यादै संवेदनशील बन्ने गरेका छन्। पत्रकारिताको मूल्य, मान्यता, धर्म, सिद्धान्त तथा व्यावसायिक नैतिकता र आचार संहिताको पूर्ण पालना गरिएन भने मिथ्या सूचना र दुष्प्रचारको जोखिम अझ बढी हुन्छ। त्यसैले निर्वाचन आयोगले एउटा वाक्यलाई जोड दिएको छ, त्यो हो आधिकारिक स्रोतलाई मात्र विश्वास गरौँ।
निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले संचार माध्यमले निर्वाचनबारे नकारात्मक सन्देश दिने खालका सामग्री उत्पादन र प्रसारण गर्न नहुने भन्दै प्रेस काउन्सिल, विज्ञापन बोर्ड र साइबर ब्युरो मार्फत भ्रामक सूचना रोकथामका लागि कडा निगरानी गरिएको बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले भयमुक्त चुनावको वातावरण निर्माण, आचार संहिता पालना सम्बन्धी सचेतना र विश्वसनीय सूचना सम्प्रेषणमा संचारकर्मीको भूमिका महत्वपूर्ण हुने भन्दै सार्वजनिक सेवा प्रसारणले त्यसमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवा प्रसारणले आफ्नो तटस्थता कायम राख्दै नागरिकका सरोकारका विषयलाई बढीभन्दा बढी प्राथमिकता दिएर अघि बढ्ने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले स्वच्छ र निष्पक्ष निर्वाचनमा विज्ञहरूको मार्गदर्शन उपयोगी हुने तथा अभिमुखीकरण कार्यक्रमले प्रसारणलाई प्रभावकारी बनाउने हुँदा हितका कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। रेडियो नेपालका समाचार महाशाखा प्रमुख पवन प्याकुरेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले प्रविधिको प्रयोग गरी बढीभन्दा बढी निष्पक्ष र त्रुटिरहित ढंगले समाचार र कार्यक्रम प्रसारण गर्ने बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले निर्वाचन आचार संहिता र सार्वजनिक सेवा प्रसारण नेपालका सञ्चालक समितिका सदस्यद्वय डाक्टर भूमि चापागाई र अनिता गुरुङले निर्वाचन कभरेजका बारेमा प्रशिक्षण दिनुभएको छ। सार्वजनिक सेवा प्रसारण नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन आचार संहिता र निर्वाचन कभरेजबारे अभिमुखीकरण कार्यक्रममा रेडियो नेपाल र नेपाल टेलिभिजनका समाचार र कार्यक्रममा कार्यरत सम्पादक, संवाददाता, कार्यक्रम उत्पादक र प्रदेश र जिल्ला संवाददाताहरूको सहभागिता रहेको छ। अभिमुखीकरण कार्यक्रम पर्सिसम्म सञ्चालन हुनेछ। कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल तातेको छ। कञ्चनपुरका 3 क्षेत्रमध्ये कम विकसित मानिने क्षेत्र नम्बर 1 मा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरू मतदाता समक्ष आफ्ना एजेन्डा लिएर मैदानमा उत्रिनु भएको छ। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकै जाँदा यहाँ चुनावी सरगर्मी तीव्र बनेको छ। निर्वाचन आयोगका अनुसार कञ्चनपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 19 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ, जसमा विभिन्न राजनीतिक दलका 15 जना तथा स्वतन्त्र 4 जना उम्मेदवार रहनु भएको छ। पूर्व खानेपानी मन्त्री समेत रहनु भएकी बिना मगर नेपाली कम्युनिस्ट पार्टीबाट यस क्षेत्रमा चौथो पटक चुनावी मैदानमा हुनुहुन्छ। 2074 सालमा निर्वाचित भई मन्त्री बन्नु भएकी मगर संसदीय निर्वाचनमा 2070 र 2079 मा पराजित हुनुभएको थियो।
मैले मेरो क्षमताले भ्याएसम्म यो गाउँ, यो ठाउँको समग्र समाज परिवर्तनको विकास हुँदै राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वाधीनताका सवालमा लड्ने सन्दर्भमा म प्रतिबद्ध छु।
जेनजी पुस्ताको प्रदर्शनपछि विघटित प्रतिनिधि सभा सदस्य तारा लामा तामाङ पुनः एमालेको तर्फबाट उम्मेद्वार बन्नु भएको छ। प्रदेश सरकारमा आर्थिक मामिला मन्त्री समेत रहिसक्नु भएका तामाङ 2079 मा भारी मतान्तरले तत्कालीन गठबन्धनलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको थियो।
म त्यो पनि स्वीकार धेरै गर्न सकिया छैन, तर जनताको शिर झुकिने कुनै पनि काम गरेको छैन। हामी त यहाँको प्रतिनिधि हो नि त। आफू भएको बेला यो ठाउँको लागि केही गर्न सक्यो, नीति निर्माणमा केही आवाज उठाउन सक्यो, केही बदलाव लिन सक्यो भने म त्यो काममा मात्रै ध्यानमा छु।
नेपाली कंग्रेसले यसपटक युवा पुस्ताको प्रतिनिधित्व गर्ने गरी गोपी प्रसाद उपाध्यायलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीतिबाट उदाउनु भएका उपाध्याय सामाजिक सेवा मार्फत परिचित हुनुहुन्छ।
यो गाउँको दलित, यो गाउँको जनजाति, यो गाउँको थारू, यो गाउँको सुकुम्बासी, यो गाउँको आरक्षण पीडित भूमिहीनलाई राज्यसँग जोड्नका लागि यो ठाउँबाट मैले जनताको सेवाका रूपमा जनताका बीचमा मेरो पार्टीले मलाई प्रतिनिधिका रूपमा पठाएको छ।
नयाँ शक्तिका रूपमा उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनक सिंह धामी उम्मेद्वार हुनुहुन्छ। सुशासन, पारदर्शिता र उत्तरदायी नेतृत्व उहाँको मुख्य मुद्दा हो।
मेरो उम्मेदवारी भ्रष्टाचारका विरुद्ध र सुशासनका लागि पनि हो र जेनजी आन्दोलनको मर्म र भावनालाई सम्बोधन गर्दै धेरै नीति र नियमहरू संसदमा पनि हामीले बनाउनु पर्नेछन्।
यस क्षेत्रमा सीमा अतिक्रमण, भूमिहीन र सुकुम्बासी समस्या, आरक्षण पीडित, बाढी तथा डुबान जस्ता समस्या प्रमुख रूपमा देखिएका छन्। सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, खानेपानी, भन्सार नाकाको स्तरोन्नति तथा भौतिक पूर्वाधार विकास नै मतदाता बीच मुख्य बहसका विषय बनेका छन्। सबै उम्मेद्वार विकास र समृद्धिको नारा लिएर मैदानमा हुनुहुन्छ। उम्मेद्वारको पृष्ठभूमि, प्रतिबद्धता र घोषणापत्रको मूल्याङ्कन गर्दै सही प्रतिनिधि छनौट गर्ने जिम्मेवारी अब मतदाताकै हातमा छ। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रजातन्त्र स्थापनाका लागि मधेसले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। आज सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित सभामा सभापति थापाले मधेसको शैक्षिक गुणस्तर सुधार अपरिहार्य रहेको बताउनुभयो। सभापति थापाले अबको 10 वर्षपछि सूचना प्रविधिको क्षेत्रबाट राम्रो आम्दानी गर्न सकिने दावी गर्दै त्यसका लागि बाल्यकालदेखि नै गणित र विज्ञानमा बलियो आधार बनाउनु आवश्यक रहेको बताउनुभयो। सरकारले नेपाल बीमा प्राधिकरणको कार्यकारी अध्यक्षमा कामकाज गर्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव चन्द्रकला पौडेललाई तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको कार्यकारी अध्यक्ष पदमा कामकाज गर्ने गरी मन्त्रालयका सचिव पौडेललाई तोक्ने निर्णय गरेको गृहमन्त्री एवं नेपाल सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले 4वटा जलविद्युत आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। प्रवक्ता अर्यालले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा सबै प्रकारका पूर्व तयारी तीव्र गतिमा हुँदै आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 5 उम्मेद्वारलाई स्पष्टीकरण सोध्यो। प्रधानमन्त्रीद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षण, धार्मिक विश्वास र सम्पदालाई असर नपार्न उहाँको आग्रह।
लमजुङ तनहुँ जोड्ने मुख्य सडक डुम्रे बेसी सहर सहर आजदेखि 3 दिनका लागि बन्द भएको छ।
र युरोपेली संघ र भारत बीच ऐतिहासिक व्यापार सम्झौता, ट्रम्पद्वारा दक्षिण कोरियाली सामानमा 25% कर लगाउने घोषणा।
त्यस सडक खण्ड अन्तर्गत लमजुङ बेसी सहर नगरपालिका 1 उदयपुर पैरोनी र सडक खण्ड कालोपत्रे गर्नका लागि आज बिहान 11 बजेदेखि 14 गते बेलुका 6 बजेसम्म सडक बन्द गरिएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। आयोगले सोधेको 7वटा स्पष्टीकरणमा विभिन्न उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको जनाएको छ।
बाँकेमा अझै पनि कुष्ठरोगको प्रभाव उच्च देखिएको छ। जिल्लाको नरैनापुर गाउँपालिकामा कुष्ठरोगी सबैभन्दा बढी भेटिएका छन् भने यसबाट मधेसी समुदाय अझ बढी प्रभावित भएको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा हत्यारा टिप्पणी गरेका कारण स्पष्टीकरण सोधिएको
नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
बाँकेमा चालु आर्थिक वर्षको 6 महिनामै 86 जना नयाँ कुष्ठरोगी पहिचान भएका छन्।
आयोगले जनाएको छ। सोही पार्टीका अर्का उम्मेद्वार निकोलस भूषालले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्हका रूपमा प्रचार गरेको विषयमा पनि आयोगले स्पष्टीकरण माग गरेको छ।
साउनदेखि पुस महिनासम्म 57 जना पुरुष र 29 जना महिला गरी 86 जना कुष्ठरोगी पहिचान भएका हुन्। जानकी गाउँपालिका 3 स्थित छाला डेडिकेटेड साइनिङ अस्पताल बाँकेले विश्व कुष्ठरोग दिवसको अवसरमा कुष्ठरोगको पछिल्लो अवस्थाबारे जानकारी दिएको छ।
आयोगले श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साङपाङले प्रचारमा बालबालिका प्रयोग गरी उनीहरूलाई टी-सर्ट लगाउन लगाएको विषयमा उहाँसँग
अस्पताल प्रमुख मङ्गलबहादुर थारू।
यो अस्पतालमा हरेक वर्ष बिरामीहरू निकै उच्च सङ्ख्यामा पत्ता लाग्ने गर्छन्।
स्पष्टीकरण माग गरेको छ। यसैगरी उम्मेद्वार जानुका पाठकले अन्य उम्मेद्वारमाथि हत्यारा, बलात्कारी जस्ता घृणाजनक शब्दहरू प्रयोग गरेको आरोपमा आयोगले स्पष्टीकरण माग गरेको सहायक प्रवक्ता सीता पुनले बताउनुभयो।
गत वर्ष 174 जना नयाँ कुष्ठरोगी फेला परेका थिए विभिन्न जिल्लाको भने 2082-83को यो 6 महिनामा 86 जना नयाँ कुष्ठरोगी बिरामीहरू पत्ता लाग्नु भएको छ।
सोही अनुसार नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले बालेनलाई छाउरा भनेर अपमानजनक अभिव्यक्ति प्रयोग गरेको विषयमा पनि आयोगले स्पष्टीकरण सोध्ने जनाएको छ।
86 जना नयाँ कुष्ठरोगी मध्ये बाँकेका 36, बर्दियाका 12, जाजरकोट, रुकुम र कैलालीका 5-5, अछामका 3, दैलेखका 2, दाङ, प्युठान, रोल्पा र सल्यानका 1-1 जना र भारतीय 14 जना छन्।
त्यस्तै स्वास्थ्य स्वयंसेवक संघले अनुमति नलिई आचार संहिता लागू भएपछि अधिवेशन गरेको विषयमा पनि छानबिन भइरहेको आयोगले जनाएको छ।
जिल्लामा कुष्ठरोगको सबैभन्दा बढी प्रभाव नरैनापुरमा छ। मधेसी समुदाय धेरै प्रभावित छ।
अर्को विषयमा एक शिक्षक सरुवाको विषय समेत सम्बन्धित महाशाखामा थप बुझ्ने प्रक्रिया जारी रहेको आयोगले जनाएको छ।
अस्पतालमा बाँके बर्दियासँगै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। साइनिङ अस्पतालमा 6 महिनादेखि उपचार गराइरहनुभएका रोल्पाका एकजना कुष्ठरोग प्रभावित बिरामी।
निर्वाचन आयोगले ती सबै विषयमा आवश्यक कारबाहीका लागि थप अनुसन्धान गर्ने पनि जनाएको छ। आसन्न निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा व्यवस्था लगायतका आवश्यक तयारी मजबुत पारिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ।
नेपालमा सन् 2010मा नै राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण भइसकेको छ, तर बाँकेमा भने कुष्ठरोगको प्रभाव दर उच्च देखिएका कारण अझै चुनौती देखिन्छ।
निर्वाचन प्रहरीको छनौट कार्य भइरहेको र जिल्ला सुरक्षा समितिले निरन्तर रूपमा विभिन्न मतदान स्थलको स्थलगत अनुगमन गर्नुका साथै राजनीतिक दल, स्थानीय सरोकारवाला लगायतसँग नियमित
पुनः एकपटक कुष्ठरोगको निदान र उपचारमा क्रियाशील साइनिङ अस्पतालका प्रमुख थारू।
बाँके जिल्ला सधैँ नै प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी प्रभाव दर रहेको प्रिभलेन्स रेट रहेको जिल्ला हो।
छलफल तथा अन्तर्क्रिया गर्दै आएको पनि कार्यालयले जनाएको छ। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको यो रिपोर्ट।
हरेक वर्ष यो जिल्ला अहिलेसम्म निवारणको स्थिति भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कममा कुष्ठरोगीको सङ्ख्या ल्याउन सकेको छैन।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न उदयपुर जिल्लामा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो।
जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जिल्लाका सबै मतदान स्थलमा सुरक्षा निकायलाई जिम्मेवार रूपमा परिचालन गरिएको जानकारी दिनुभएको छ।
यो रोगको उपचार नगरेको कुष्ठरोग बिरामीसँग लामो समयसम्म सम्पर्कमा आउने व्यक्तिलाई मुख्यतः श्वास प्रश्वासको माध्यमबाट सर्ने गर्दछ।
उदयपुर जिल्लामा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र छ। दुवै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतज्यूहरू खटिएर उहाँहरूले आफ्नो कार्यहरू नियमित रूपमा गरिराख्नु भएको छ।
नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
दैलेखमा बँदेलको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्।
हामीले जिल्लाको शान्ति सुरक्षा व्यवस्थालाई राम्रो बनाउन, भरपर्दो बनाउन, विश्वसनीय बनाउनका लागि जिल्ला सुरक्षा समिति पूर्ण रूपमा सक्रिय भएर काम गरिराखेको छ।
भैरवी गाउँपालिका 5 गढीगाउँका 78 वर्षीय प्रदीप सिंहको बँदेलको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी मतदान स्थलहरूमा प्रत्यक्ष रूपमा गएर त्यहाँको अवलोकन गर्ने, निरीक्षण गर्ने, सुरक्षा अवस्था कस्तो छ भन्ने बारेमा बुझ्ने कार्य भइरहेको छ।
यस्तै आजै दिउँसो बँदेलको आक्रमणबाट भैरवी गाउँपालिका 6 कुर्माकोटमा बारीमा काम गरिरहेका 2 जना गम्भीर घाइते भएका र उनीहरूको दैलेख अस्पतालमा उपचार भइरहेको अस्पतालका प्रमुख
ठूलो संख्यामा मान्छे भेला भएर आमसभा आउने त्यस्तो प्रकृतिको कार्यहरू भएको छैन। आचार संहिता उल्लङ्घनको कुनै पनि गुनासो, कुनै पनि उजुरी कुनै पनि माध्यमबाट प्राप्त भएको अवस्था छैन।
यसपटक हुने प्रतिनिधि सभा निर्वाचनलाई देशमा आमूल परिवर्तनको महत्त्वपूर्ण खुड्किलोको रूपमा स्थानीयले हेरेका छन्।
डाक्टर मनोज विश्वकर्माले जानकारी दिनुभयो। पाठेघरको मुखको क्यान्सरबाट जोगाउने उद्देश्यले सिराहामा किशोरीलाई लक्षित गर्दै एचपीभी विरुद्धको खोप अभियान 2 चरणमा सञ्चालन गरिने भएको छ।
स्थानीय प्रेमजङ किराँतीका अनुसार युवा पुस्ताले उठाएको आवाजले अबको निर्वाचनलाई परिवर्तनको अवसर बनाएको छ र जनताले नयाँ सोच र नेतृत्वको अपेक्षा गरेका छन्।
पहिलो चरणमा यही माघ 25 देखि फागुन 2 गतेसम्म 8 स्थानीय तहमा खोप अभिया
बढ्दै गइरहेको छ।
सडक सञ्जाल र विद्युत आपूर्ति बन्द भएका छन् भने हजारौं उडानहरू समेत रद्द गरिएका छन्।
एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा पनि निर्वाचनका गतिविधि तीव्रताका साथ अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय बझाङले जनाएको छ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सस र न्यू इङ्ल्यान्ड लगायत 12 राज्यमा आपतकाल घोषणा गर्नुभएको छ।
बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
संघीय आपतकालीन व्यवस्थापन एजेन्सीले प्रभावित क्षेत्रमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोली तयारी अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बझाङ जिल्लामा पनि चुनावी माहौल बढ्दै गइरहेको छ। प्रतिनिधि सभा सदस्यका लागि एउटा निर्वाचन क्षेत्र रहेको बझाङ जिल्लामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी गरी 7वटा राजनीतिक दलका 7 जना उम्मेद्वारहरू अहिले चुनावी प्रतिस्पर्धामा होमिएका छन्।
बाढ र भारी हिउँले प्रभावित क्षेत्रहरूमा 8 लाख मानिस विद्युत आपूर्तिबाट वञ्चित भएका छन्। मेक्सिको एक फुटबल मैदानमा भएको सशस्त्र आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको छ।
अहिले जिल्लामा उम्मेद्वार सहित पार्टीका नेता कार्यकर्ताहरूले जनताहरूसँगको भेटघाट बढाएका छन् भने केही उम्मेद्वारहरूको टोली गाउँघरमा चुनावी प्रचार प्रसार गर्दै भोट माग्न पनि हिँडिसकेका छन्।
मध्य राज्य ग्वानाजुटाओ सलामान्का सहरमा रहेको फुटबल मैदानमा भएको आक्रमणमा अन्य 12 जना घाइते भएका स्थानीय अधिकारीहरूले
निर्वाचनको तयारीबारे जानकारी दिनुहुँदै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश सुवर्णमान बनेपाली।
उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भइसकेपछि चिन्ह समेत दिइसकेको अवस्था छ।
जनाएका छन्। 10 जनाको घटनास्थलमै र 1 जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको अधिकारीहरूले जनाएका छन्।
मतदाताहरू चाहिँ 1,26,903 जना हुनुहुन्छ। अनि मतदान स्थल 137 छन्। मतदान केन्द्र चाहिँ 189 छ भने मतदान केन्द्र र मतदान स्थलहरूको के कसो अवस्था छ, हुन सक्ने नसक्ने सुरक्षात्मक कुरामा के कसो नीति अपनाउनु पर्छ, त्यो हिसाबमा हामी निरीक्षण गरेर आइसकेका छौँ।
सो सहरमा शनिबार राति पनि मानव अवशेषसहित 4वटा झोला फेला परेको थियो। ग्वानाजुटाओ एक समृद्ध औद्योगिक केन्द्र तथा लोकप्रिय पर्यटन गन्तव्य हो।
चुनावको तयारीबारे थप जानकारी दिनुहुँदै प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरी।
सामूहिक हिंसाका कारण उक्त सहर हाल देशको सबैभन्दा घातक राज्य बनेको छ।
राजनीतिक दलका उम्मेद्वारहरूलाई बोलाएर बैठक पनि गरेका थियौँ र उहाँहरूलाई फिल्डमा जाँदाखेरि, आमसभाहरू गर्दाखेरि समन्वय गरेर मात्रै जाने भन्ने विषयमा हामीले समन्वय गरेका छौँ।
अब आर्थिक समाचार।
सँगसँगै राजनीतिक दलहरूलाई हामीले आचार संहिताप्रति पूर्ण प्रतिबद्ध भएर त्यसको पूर्ण रूपमा कार्यान्वयन गरिदिनको लागि पनि अनुरोध गरिरहेका छौँ र सँगसँगै हामीले मतदान केन्द्रहरूको अनुगमन गरेर त्यसको लागि पनि सुरक्षा व्यवस्था मिलाउँदैछौँ।
मन्त्री रामेश्वर खनालले आयातमा आधारित उपभोगलाई क्रमशः आन्तरिक उत्पादनले
बझाङका केही मतदाताहरूको भने यस्तो धारणा रहेको छ।
सुशासन ल्याउन सकेन, भ्रष्टाचार निर्मूलन पार्न सकेन, देशमा आमूल परिवर्तन गर्न सकेन भने महत्वै हुँदैन।
प्रतिस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। 74औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागद्वारा सोमबार विभागमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले आन्तरिक उत्पादन वृद्धि नगरी मुलुकको
त्यसैले चाहिँ अब हामीले सोच विचार गरेर देशलाई सुशासन र भ्रष्टाचार निर्मूल गर्नका लागि त्यस्तो व्यक्तिलाई हामीले चुनावमा जिताउनु पर्दछ।
जितिसकेपछि पनि सुशासन र भ्रष्टाचार मुक्त होस्, भोट हाल्नमा तयार छौँ।
अर्थतन्त्र सुधार गर्न सहज नहुने स्पष्ट पार्नुभयो।
अहिलेको निर्वाचन गएको भदौ 23-24 को जेनजी युवाहरूको विद्रोहपछि विशेष अवस्था र परिस्थितिका कारण भएको हुँदा यसपालिको मतदान गर्दा सुझबुझ अपनाउनु पर्ने र चुनावपछिको अन्य सरकार र प्रतिनिधि सभाले देशमा भएको भ्रष्टाचार हटाई सुशासन र युवाहरूको रोजगारी दिने जस्ता काम गरिनुपर्ने जिल्लावासीहरूको धारणा रहेको देखिन्छ।
प्राथमिक रूपमा भन्सार बिन्दु भनेको व्यापार सहजीकरण र देश सरकारले के पनि माग गरिरहेको छ भने भन्सार व्यापार सहजीकरण, भन्सार सरलीकरण, व्यापारको लागत घटाउने एकातिर उद्देश्य राख्नु ठिक छ, त्यो मन्त्रालयको उद्देश्य हो, त्यो ठिक छ भने अर्कोतिर गएर हाम्रो अर्थतन्त्र
जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
बझाङपछि अब बाँकेतर्फ लागौं।
उत्पादनमा आधारित उत्पादनशील उद्योगहरूलाई बढावा हुने गरी र मुलुकभित्रै हाम्रो अर्थतन्त्र मुलुकभित्रैको आर्थिक गतिबाट विस्तार गर्नको निमित्त सहजिलो हुने गरी हाम्रा भन्सारका नीतिहरू, भन्सारको प्रशासकीय कार्यविधिहरू अगाडि बढ्नुपर्छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने लक्ष्यसहित बाँकेमा सबै प्रकारका पूर्व तयारी तीव्र रूपमा अघि बढाइएको छ। निर्वाचन व्यवस्थापन, मतदान केन्द्रको तयारी, सुरक्षा प्रबन्ध, निर्वाचन सामग्री वितरणदेखि सरोकारवाला निकायसँगको समन्वयसम्मका काम अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ।
कार्यक्रममा अर्थसचिव घनश्याम उपाध्यायले भन्सार क्षेत्रमा केही व्यावहारिक सुधार आवश्यक रहेको बताउनुभयो। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले भन्सार सुधार तथा आधुनिकीकरण योजनाले व्यापार सहजीकरण, राजस्व सङ्कलन, सूचना प्रविधिको प्रयोग र संगठनात्मक सुदृढीकरणमा सकारात्मक प्रभाव पारेको बताउनुभयो।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जिल्ला तहमा खटिने अनुगमन अधिकृतहरूलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ।
अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर उत्पत्तिको प्रमाणपत्र राष्ट्रिय एकद्वार प्रणाली मार्फत जारी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ।
आयोगको माघ 9 गतेको निर्णय अनुसार 77वटै जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी र प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिइएको हो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा 5 लाख भन्दा माथिको कारोबार बैंकिङ प्रणालीबाट मात्रै गर्नुपर्ने व्यवस्थामा संशोधन आवश्यक रहेको बताउनु भएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने मतपत्रको छपाई सुरु भएको छ।
उही माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाख तोकिएपछि यसले व्यावसायिक क्रियाकलापमा समस्या सिर्जना गरेको निजी क्षेत्रले जनाएको छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हिजो एक कार्यक्रम बीच छपाई मेसिनको स्विच अन गरेर मतपत्र छपाई।
उहाँ।